ल म आज फेरि पनि हाम्रो क्लास 11 को भाइ बहिनीहरूको लागि चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइ नै सकेको छु हैन। एक्जाम नजिक नै आइसक्यो, लगभग सन्डेबाट अब सबै कुरा राम्रो नै भयो भने चाहिँ सन्डेबाट एक्जाम पनि हुने जस्तो कुरा छ र इक्जाम पनि आइसक्यो। इक्जाम आइसकेपछि चाहिँ अब इक्जामको लागि पढ्न त पर्यो हैन। कतिपय भाइ बहिनीहरूले पढि पनि राख्नु भएको होला, कतिपय भाइ बहिनीहरूलाई के पढ्ने कसो पढ्ने भनेर मनमा अनेकौं जिज्ञासाहरू पनि उत्पन्न भइरहेको होला। त्यो जिज्ञासालाई चाहिँ आजको यस भिडियो मार्फत चाहिँ म मेट्ने चाहिँ प्रयास गर्नेछु है। अब इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने भने हामीलाई चाहिँ limit of trigonometric function, trigonometric फङ्सनको limit कसरी निकाल्ने भन्नेबाट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू हामीलाई चाहिँ यस्तो यस्तो क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ है। इक्जाम पोइन्ट अफ भ्यूले यो टाइप अफ क्वेसन एकदम धेरै very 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 danger important छ भन्दा पनि हुन्छ है। यसलाई डेन्जर इम्पोर्टेन्ट नै हान्यौँ किनकि यहाँ माथिको र तलकोबाट चाहिँ एउटा न दुईटा यस्तो टाइप्स अफ क्वेसन चाहिँ इक्जाममा चाहिँ परिरहेको हुन्छ है। इक्जाममा एकदम यस्तो क्वेसनहरू एकदम धेरै इम्पोर्टेन्ट छ। स्कुलमा पनि कलेजमा पढिसक्नु भयो होला, कतिपय भाइ बहिनीहरूको त डेरिभेटिभ पनि सुरु भइसक्यो होला हैन। डेरिभेटिभको फर्स्ट एक्सर्साइज अथवा चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर डेरिभेटिभलाई कसरी निकालिन्छ भन्ने कुरा पनि पढिसक्नु भयो होला है। त्यो कुरा त आफ्नो ठाउँमा छँदैछ। अब आजको यस भिडियोमा चाहिँ हामी चाहिँ लिमिटबाट चाहिँ क्वेसनहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यहाँबाट के कस्ता क्वेसनहरू इम्पोर्टेन्ट छन् भन्ने कुरा चाहिँ डिटेल रूपमा चाहिँ डिस्कस गर्नेछौँ है त। टाइप 1 मा मैले के राखेको छु भन्दाखेरि यो हामीसँग यस्तो चारवटा डिफ्रेन्ट टाइपको क्वेसन छ। यो चारवटा डिफ्रेन्ट टाइपबाट एउटा न एउटा क्वेसन चाहिँ एक्जाममा परि नै रहेको हुन्छ। टाइप 2 मा भनेको यसमा चाहिँ अब सिम्पली एडिसन सब्ट्र्याक्सन है। तिमीले साइन र कसमा चाहिँ sine C plus sine C हैन, sine C plus sine D हैन, cos C plus cos D हो, त्यसको तिमीले फर्मुला पढेर आएको थियौ। त्यही फर्मुला लगाउने हो भने यहाँबाट हामीले चाहिँ लिमिट सजिलैसँग चाहिँ इभ्यालुएट गर्न सकिन्छ है। ल ढिला नगरिकन अब हामी चाहिँ क्वेसन नम्बर टाइप 1 को चाहिँ क्वेसन नम्बर 1 बाट चाहिँ यसलाई चाहिँ सल्भ गर्न थालौँ है। त्यो सल्भ गर्नुभन्दा अगाडि तिमीलाई मैले एउटा दुई तिनवटा तिमीलाई चाहिँ मैले टिप्स दिन चाहन्छु। त्यो टिप्स चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। त्यो भनेको स्ट्यान्डर्ड रिजल्ट, ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ स्ट्यान्डर्ड रिजल्ट तिमीले फर्मुलै भनेर पढेर आएको थियो होला। तिमीले के पढेर आएको थियो होला, limit theta tends to 0 है। जब थिटा चाहिँ 0 को एप्रोच हुँदै जान्छ त्यति बेला तिम्रो के हुन्छ, साइन थिटा बाई थिटा भनेको तिम्रो कति हुन्छ भाइ बहिनीहरू, 1 हुन्छ। इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ है, इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो के छ, यो प्रुफ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। यदि तिमीलाई यसको प्रुफ आउँदैन भने म अर्को पार्टमा यसको भिडियो पनि लिएर आउनेछु, तर इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने भने यो प्रुफ धेरै धेरै इम्पोर्टेन्ट छ है। यो इक्जाम पोइन्ट अफ भ्यूले यो प्रुफ तिमीलाई 4 दुन 5 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ, 4 दुन 5 मार्क्स। अथवा अहिले चाहिँ के छ भन्दाखेरि तिमीहरूको अब टपिक पनि धेरै कभर भएको थिएन, यो आन्दोलनले यो कर्फ्यूले आदि इत्यादिले गर्दा तिम्रो एक हप्ता कलेज पनि भएन होला, लगभग एक हप्ता 6-7 5-6 दिन भनौँ न, त्यति बेला तिम्रो पढाइ पनि लस भयो होइन। इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने यो प्रुफ एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को नम्बरमा के छ भन्दाखेरि लिमिट के होला, theta tends to 0, limit theta tends to 0 sine theta भनेको तिम्रो कति हुन्छ, साइन थिटा भनेको 0 हुन्छ भाइ बहिनीहरू। यो तिमीहरूले स्ट्यान्डर्ड रिजल्ट चाहिँ तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो, घोक्ने हो कि कण्ठै पारिदिने हो कि के गरिदिने हो। Limit theta tends to 0 cos theta भनेको तिम्रो कति हुन्छ, कस थिटा भनेको तिम्रो 1 हुन्छ है। त्यसै गरी अर्को तिम्रो आइभी नम्बरमा के हुन्छ भन्दाखेरि limit theta tends to 0, limit theta tends to 0 tan theta भनेको तिम्रो कति हुन्छ भाइ बहिनीहरू, टेन थिटा भनेको पनि तिम्रो कति नै हुन्छ, 1 नै हुन्छ हैन त। साइन बाई कस गरेपछि भनेको 1 हो। यति कुरा चाहिँ तिमीले के गर्न पर्यो, यति कुरा चाहिँ तिमीले के गर्न पर्यो, यति कुरालाई चाहिँ तिमीले मेमोराइज गर्न पर्यो है। यति कुरालाई चाहिँ तिमीले मेमोराइज गर्न पर्यो। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो एकदम धेरै इम्पोर्टेन्ट छ। यति कुरा थाहा भएन भने पनि गर्न सकिँदैन है। यति कुराहरूलाई चाहिँ तिमीले के गर भन्छु, मेमोराइज गर भन्छु म चाहिँ। ल अब हामी ढिला नगरिकन यो क्वेसनलाई चाहिँ कसरी सल्भ गर्ने भन्नेतर्फ लागौँ है त। यो क्वेसनलाई सल्भ गर्नको लागि त्यस्तो खासै केही गाह्रो पनि केही छैन हैन, सजिलै छ। इक्जाममा क्लासमा पनि हामीले गरेर आइ नै सकेको हो। ल हेर, सबैभन्दा सुरुमा के लेखौँ भन्दाखेरि सोल्युसन लेखौँ।